टुटफुट र गुटको कारण छिन्न भिन्न माओवादी आन्दोलनको अवशेष हुन् प्रचण्ड। जनयुद्धका प्रमुख पात्रमध्ये एक डाक्टर बाबुराम भट्टराई र बादलले आफूलाई माओवादी पृष्ठभूमिबाट अलग गर्न खोजिरहेका बेला प्रचण्ड भने माओवादी धारलाई पुनः एकीकृत गर्ने प्रयासमा छन्। विगतका गल्तीप्रति आत्मआलोचना गर्दै अब आफ्नै वर्ग स्वार्थ रक्षार्थ अघि बढ्ने उनको अभिव्यक्ति शक्ति आर्जनको अस्त्र हो वा माओवादीलाई पूर्ववत अवस्थामा फर्काउने चाहना, त्यो भने उनका आगामी व्यवहारले देखाउनेछ। तर तत्कालका लागि भने उनी निर्मित भाष्य थप बलशाली बन्दै गएको छ। प्रचण्ड भाष्यको बढ्दो प्रभाव। सुशासन र राजनैतिक स्थायित्व कायम गर्न भन्दै एमाले र कङ्ग्रेसबीच ओली नेतृत्वमा सरकार गठनको सहमति भयो। तर ओली नेतृत्वमा सरकार निर्माण भएसँगै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र र रासोपाले ओली देउवा सहकार्यलाई भ्रष्टाचारबाट जोगिन गरिएको गठजोडको संज्ञा दिएका थिए। एमाले अध्यक्ष ओलीले सत्ताको कमान्ड सम्हालेपछि माओवादी अध्यक्ष प्रचण्डले निरन्तर जसो नै दोहोऱ्याइरहेको आरोप थियो, भ्रष्टाचारबाट जोगिन एमाले र कङ्ग्रेस एक ठाउँमा आए।
र यो सरकार कति निरङ्कुश छ, कति जनविरोधी छ भन्ने कुराका थुप्रै उदाहरणहरू प्रस्तुत भइसकेका छन्। हामीले हेऱ्यौँ भने भ्रष्टाचारका ठुल्ठुला काण्डहरू जो अब मैले दोस्रो चरणमा गिरिबन्धु सर्वोच्च अदालतले पनि आदेश दिइसकेको थियो र म गिरिबन्धुको फाइल खोल्ने अन्तिम तयारीमा थिएँ र अहिले त्यो गिरिबन्धुको भ्रष्टाचार रोक्नको लागि सरकार सम्पूर्ण शक्तिको साथ अगाडि बढेको छ। हामी सबैले यसमा खबरदारी गर्न जरुरी छ। गिरिबन्धुमा सर्वोच्चको फैसला कार्यान्वयन हुनु पर्यो, त्यहाँ भएको भ्रष्टाचारको फाइल खोलिनु पर्यो, उनीहरूमाथि कारवाही गर्नु पर्यो। यहाँ अरबौं भ्रष्टाचार गर्नेहरू देशभित्र बाहिर सम्पत्ति राखेको आरोप आइराखेको छ, त्यसलाई छानबिनमा सहयोग गर्नुपर्ने ठाउँमा झन् भ्रष्टाचारलाई अझ बढावा दिने जो काम भइरहेको छ, हामी त्यसको निम्ति यो खबरदारी सभाहरू मार्फत सरकारलाई खबरदारी गरि नै रहेका छौँ।
उता रासोपाले पनि प्रधानमन्त्री ओली नेतृत्वको सरकारलाई सुशासनको मार्गमा अवरोधकै रूपमा व्याख्या गरिरहेको थियो। कङ्ग्रेस एमाले सरकारले सहकारी ठगीमा रविलाई प्रहरी हिरासतमा पुर्याएसँगै आक्रोशित रासोपा सभापति रवि लामिछानेले प्रधानमन्त्री ओलीमाथि गम्भीर आरोप लगाएका थिए।
मलाई न्याय अदालतले दिन्छ, म त्यसमा निर्धक्क छु। तर यो सरकारको विरुद्ध देशभरिबाट सबैजनालाई उठ्न आह्वान गर्छु, मेरो लागि होइन, अदालतले मलाई न्याय दिन्छ। मलाई न्यायालयप्रति एकदमै धेरै विश्वास छ, न्यायप्रेमी जनताप्रति एकदमै विश्वास छ। तर केपी ओलीको सरकार रहिरहने हो भने यो देशले धेरै दुःख पाउँछ। त्यस कारणले यो अधिनायकवादी सरकारका विरुद्ध चाहिँ यही बेलामा देशैभरिबाट जो जो जहाँ जहाँ हुनुहुन्छ, मेरो लागि होइन, यो देशका लागि बाहिर निस्कनुपर्ने बेला आउन सक्छ। म सबैलाई अपिल गर्न चाहन्छु, म फेरि पनि भन्न चाहन्छु, सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू, यो सरकार रहन्जेलसम्म यस्तै हरकत गरिरहन्छ, उसले झुटा मुद्दामा मान्छेलाई फसाउने काम निरन्तर चलिरहन्छ। म फेरि पनि अनुरोध गर्न चाहन्छु, पोखरामा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, मेरो लागि होइन, यो सरकार नढलेसम्म, केपी ओलीको शासन सत्ता रहिरहेसम्म यस्ता अपराध भइरहन्छन्। यो देश कहिल्यै बन्दैन। भ्रष्टाचारीहरूलाई संरक्षण गरेर सारा सहकारी पीडितहरू आफ्ना पार्टीभित्र पालेर भ्रष्टाचारको जगमा उभिएर अर्कालाई ठग भनेर झुटा मुद्दा लगाउने यस्तो छानबिन भयो भने मलाई जस्तै डेढ डेढ वर्ष लगाएर केपी ओलीलाई छानबिन गर्ने हो भने सबैभन्दा धेरै यो देशको भ्रष्टाचारको जगमा उभिएको मानिस केपी ओली हो। देशको प्रधानमन्त्री भएकोमा यो दुर्भाग्य छ।
विभिन्न समयमा विपक्षीले ओलीमाथि लगाइरहेको आरोपबारे जवाफ दिँदै ओलीले प्रचण्ड रविको जोडीले मुद्दा लगाएकै कारण प्रचण्डको सरकार ढालेको र आफ्नो नेतृत्वमा सरकार निर्माण गरेको प्रष्टीकरण दिए। हुन त उनले प्रचण्ड रविको जोडीले झुट्टा मुद्दा लगाएर दुःख दिने प्रयास गरेको पनि दावी गरेका थिए।
जाली फटाहरू यो माओवादी जुन दिन पलायो देशमा त्यहाँबाट जाली फटा झुट बेइमान अहिले मुद्दा हाल्ने, के गर्ने, मान्छेहरूलाई दुःख दिने, कुप्रचार गर्ने यो सबै काम माओवादीको नेतृत्वमा भइरहेको छ। नराम्रा कामहरू जति प्रचण्ड महोदयले नराम्रा कामको नेतृत्व गरिरहनु भएको छ र उहाँहरूको गिरोह त्यो सक्रिय छ, अरू होइन, नेकपा एमालेका विरुद्ध सक्रिय छ।
र त्यसमा पनि मेरा विरुद्ध सक्रिय छ। म शिवजीले हलाल घाँटीमा लिएर कहिले गोसाइकुण्ड पुग्नुहुन्थ्यो, कहिले कहाँ, म यहीँ काठमाडौँ बसी बसी त्यस्ता विष निली पनि दिन्छु, पचाइ पनि दिन्छु, कतै जानु पर्दैन। जसले जे जे फैलाए पनि त्यसको खण्डन गरेर जाने हो। झुटसँग हामी कहिले पनि टेर्दैन, झुटलाई पराजित गरेर जान्छौँ। कहिले सबभन्दा ठुलो भ्रष्टाचारी देशै लुटेर फेरि एमाले भ्रष्टाचारी, फेरि केपी ओली भ्रष्टाचारी।
विपक्षीको आरोप र सत्तापक्षको प्रतिवादले सरकार परिवर्तनको केन्द्रमा सुशासन, समृद्धि र संविधान संशोधनभन्दा बढी दलीय स्वार्थ नै केन्द्रमा रहेको संकेत गर्छ, जुन प्रचण्ड निर्मित भाष्यको प्रमुख सन्देश हो। माओवादी अध्यक्ष प्रचण्ड विगत 36 वर्षदेखि नै पार्टी सत्ताको नेतृत्वमा छन्। उनी 2046 सालदेखि निरन्तर दल प्रमुख भए पनि बेला बेला नेतृत्वमा चुनौतीको सामना भने गर्नु परेको छ। 10 वर्षीय जनयुद्ध हाँक्दा नेतृत्वमा खासै चुनौती नरहे पनि माओवादी शान्ति प्रक्रियामा आएपछि भने उनले बाबुराम र मोहन वैद्यबाट बेला बेला अप्ठ्यारो परिस्थितिको सामना गर्नु पर्यो। वैद्य र भट्टराई एक हुँदा दाहाललाई त्यसबेलाको माओवादीमा कठिन हुन्थ्यो, तर मोहन वैद्य र डाक्टर बाबुराम भट्टराईले माओवादी परित्याग गरेसँगै प्रचण्ड माओवादी केन्द्रमा अहिले एक छत्र छन्। तर पछिल्लो समय माओवादीभित्र जनार्दन शर्मा र वर्षमान पुनले पनि प्रचण्डलाई बेला बेला झस्काउने गरेको बताइन्छ। जनार्दन शर्माले प्रचण्डलाई अब संरक्षककै भूमिकामा देख्न चाहिरहेका छन्, तर पनि प्रचण्ड आफू नेतृत्वमै रहनेमा ढुक्क छन्। उनी शक्ति आर्जनका लागि पुनः वर्गीय चेतको वकालत गरिरहेका छन्। अब पछिल्लो समय र संसदमा पनि त्यही अनुकूल आफ्ना अभिव्यक्तिहरू दिइरहेका छन्। पछिल्लो समय त प्रतिपक्षी दलको नेताले बोल्दा प्रधानमन्त्री नै अनुपस्थित भएपछि स्वयं ओली नै रक्षात्मक बन्दै गएको त होइन भन्ने प्रश्न पनि उठिरहेको छ।
सम्माननीय प्रधानमन्त्रीज्यूको जानकारीमा पनि समयमै पुगेको पनि अवस्था हो। हिजो सम्माननीय प्रधानमन्त्रीज्यू आउने तयारीमा पनि हुनुहुन्थ्यो, तर उहाँलाई अलिकति सहजता भएन। विशेष गरी यही साथीहरूले भन्नुभयो स्वास्थ्यको केही सहजता नभएका कारणले गर्दा हिजो उहाँको कुनै पनि सार्वजनिक कार्यक्रमहरू रहेन। त्यसले गर्दाखेरि हिजो उहाँ आउन नसक्नु भएको हो। र अन्य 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 सबै नेताहरू, केही साथीहरू त्यहाँ पुग्दाखेरि, निवासमा पुग्दाखेरि केही साथीहरूसँग भेटघाट हुने कुरा अन्यथा भएन। तर सामान्य पूर्व प्रधानमन्त्री, प्रमुख प्रतिपक्षी दलका नेता संसदमा सम्बोधन गर्दै हुनुहुन्छ भन्ने जानकारी भएर उहाँ चाहिँ आउन अरुचि भएर नआएको होइन।
तर पछि प्रधानमन्त्री ओलीले त्यसदिन टिकटकरसँग भेटघाटको तस्बिर सार्वजनिक गरेका थिए। प्रतिद्वन्द्वीको मनस्थिति बुझ्दै आफू अनुकूल परिस्थिति निर्माण गर्न माहिर प्रचण्ड आफैमा एक कुटिल राजनीतिज्ञ हुन्। पछिल्लो समय सरकार विरुद्ध मोर्चा मार्फत नै आफ्नो पक्षमा जनमत निर्माणमा उनी लागिरहेका छन्। साना र नयाँप्रति उनको सद्भाव अनि प्रधानमन्त्री ओलीप्रति उनको आक्रामकतालाई सत्तापक्ष भने सत्ता बाहिर हुँदाको कुण्ठाको रूपमा व्याख्या गरिरहेको छ। ध्रुवीकरणको प्रयास। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध प्रचण्ड रवि गठजोड थप कसिलो बन्दै गएको छ। संसद र सडक दुवै मोर्चामा रासोपा र माओवादी ओलीको विरोध गर्ने सवालमा एकै ठाउँमा उभिएका छन्। एकातिर रासोपा प्रतिशोधको भाष्यमै जनमत बटुल्न खोजिरहेको छ भने अर्कोतर्फ प्रचण्ड पनि संसद सम्बोधन मार्फत रासोपालाई सहयोग हुने गरी बोलिरहेका छन्। प्रचण्ड एकातिर समाजवादी मोर्चा मार्फत ओलीलाई घेर्न खोजिरहेका छन् भने अर्कोतर्फ विपक्षी दलहरूलाई ओली विरुद्ध एकीकृत गर्ने प्रयास पनि गरिरहेका छन्। साना दलप्रति प्रचण्डको सहानुभूति। प्रचण्ड नेतृत्वको सरकारमा गृहमन्त्री रहेका रवि लामिछाने अहिले सहकारी ठगी आरोप खेपिरहेका छन्। कास्की, काठमाडौँ, रूपन्देही र चितवन जिल्ला अदालतमा उनी विरुद्ध ठगीको मुद्दा छ र उनी धरौटी बुझाई अहिले थुनामुक्त छन्। तर रवि भने अहिलेको कानुनी लडाईँलाई परिवर्तनका लागि बेहोरिरहेको प्रसव पीडाको रूपमा व्याख्या गरिरहेका छन्।
चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले मेरो न्यायका लागि बारम्बार लड्नुभएको मलाई थाहा छ। तर यतिखेर विशेष गरेर चितवनवासीले दुई दुई पटक निर्वाचित गरेर मलाई पठाइसक्दाखेरि जालझेलपूर्ण ढङ्गले जसरी मेरो सांसद पदलाई निलम्बन गरिएको छ, म तमाम चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र मतदाताहरूलाई के भन्न चाहन्छु भने यो एउटा प्रसव पीडा हो। जसरी बच्चा जन्मिनुभन्दा पहिला प्रसव पीडा हुन्छ, ठुलो पीडाबाट आमाहरू गुज्रिनु पर्ने हुन्छ, त्यसै गरी चितवनले परिवर्तन जन्माउन खोजेको छ। त्यसको सङ्केत, परिवर्तनको गर्भाधान गरेको सङ्केत दुईवटा निर्वाचनमा चितवनले दिएको छ। मुलुककै परिवर्तनको लागि परिवर्तन जन्माउन तत्पर रहेको चितवनले यो प्रसव पीडा भोगेको हो। त्यस कारणले आमा बुवा दाजुभाइ दिदीबहिनीको मन रोएको छ, मलाई थाहा छ, तर केही चिन्ता नगर्नुहोस्, परिवर्तनको जन्म भएरै छोड्छ र चितवनले त्यसको सङ्केत गरिसकेको छ।
बिहिबार चितवन जिल्ला अदालतले 54 लाख धरोटीमा रिहा गरेसँगै अदालत परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो बताइरहँदा यता काठमाडौँमा भने रविकै पक्षमा प्रचण्ड बोलिरहेका थिए। उनले रविलाई दुःख दिने काम भइरहेको भन्दै सांसद पदको निलम्बनबारे सभामुखको ध्यानाकर्षण गराए।
सहकारीबाट पैसा ल्याउन प्रत्यक्ष कतै नजोडिएका उहाँलाई आज देशको सबभन्दा ठुलो सहकारी ठगका रूपमा देशभरि दौडाइँदैछ। हिजो उहाँलाई ठुल्ठुला अफर गरेकाहरू आज न्यायपालिकालाई धम्क्याएर भए पनि फसाई छाड्ने कसरतमा हुनुहुन्छ। त्यसको लागि सिङ्गो राज्यको दुरुपयोग भएको छ। म सम्माननीय सभामुख महोदयलाई पनि निवेदन गर्दछु, अदालतले धरौटीमा छाडिसकेपछि संसदबाट रवि लामिछानेको निलम्बन कति संवैधानिक र कति न्यायपूर्ण छ यसको पुनर्समीक्षा गरियोस्। राजनीतिक प्रतिशोध र पूर्वाग्रहबाट सम्पत्ति शुद्धिकरणको आरोप लाग्ने र त्यसबाट सांसद पद निलम्बन भइहाल्ने हो भने भोलि यसको कुन तहसम्मको दुरुपयोग होला? म जिम्मेवार नेताहरूलाई विशेष रूपले आग्रह गर्न चाहन्छु, अहिले कसैलाई प्रतिशोध लिन त तपाईहरूलाई मजै लागेको होला, तर भोलि आफैमाथि यही बज्रिन थाल्यो भने के होला? सहकारी ठगीमा सरकारको मापदण्ड विभेदपूर्ण मात्र छैन, बिल्कुल गलत पनि छ।
रवि र प्रचण्ड अहिले सत्ता बाहिर छन्। प्रचण्ड समाजवादी मोर्चा, सात दलीय विपक्षी मोर्चासँगै हरेक अस्त्र ओली विरुद्ध प्रयोग गरिरहेका छन्। उता रासोपा पनि सडक हुँदै संसदसम्म ओली नेतृत्वको सरकारको विरोधमा छ। त्यसै कारण पनि दुवै शक्तिको बोली ओली विरुद्ध समान देखिन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सरकारले त प्रतिशोध साध्यो साध्यो, सार्वभौम संसदले पनि सरकारको रवैयालाई समर्थन जनाएको हो कि भन्ने महसुस भएको छ। एउटा व्यक्ति जो चौथो ठुलो दलको सभापतिमाथि यो हदसम्मको प्रतिशोधको मूल्य सरकारले पक्कै पनि चुकाउनु पर्नेछ। झुट्टा मुद्दा लगाएर फसाउने सरकारको कुनियत जनताले बुझिसकेका छन्। सरकारको यस्तो रवैयालाई सार्वभौम संसदले समर्थन नगरोस्। प्रतिनिधि सभाको नियमावली 2079 को नियम 248 को उपनियम 3 को सही प्रयोग होस् भन्ने चाहन्छु र थुनामा नरहेको अवस्थामा सांसद पद निलम्बन नहुने व्यवस्थालाई कार्यान्वयन गर्दै रवि लामिछानेको सांसद पदको निलम्बन तत्काल फुकुवा गर्न म सम्माननीय सभामुख महोदयसँग माग गर्दछु।
उता एमाले भने प्रचण्डको अभिव्यक्तिलाई सत्ता बाहिर हुँदाको कुण्ठाको रूपमा व्याख्या गरिरहेको छ। संसदमा प्रधानमन्त्री र प्रमुख प्रतिपक्षी दलको नेता बीचको आरोप प्रत्यारोपपछि आआफ्नो नेताको रक्षार्थ सांसदहरूले पनि बोले। प्रचण्डले प्रधानमन्त्री ओलीका अभिव्यक्ति एक एक गर्दै प्रतिवाद गरेपछि एमाले सांसद रघुजी पन्तले प्रचण्डको प्रतिवादलाई सत्ता बाहिर हुँदाको कुण्ठाको संज्ञा दिएका थिए।
यो कुण्ठा अभिव्यक्त गर्ने ठाउँ संसद हुँदैन सभामुख महोदय। संसद त त्यो ठाउँ हो जहाँ प्रमुख प्रतिपक्षी दलको नेताले बोल्दाखेरि सबै मान्य सांसदहरूलाई त्यो भाषण सुनेर बस्ने देशवासीहरूलाई यो चाहिँ प्रमुख प्रतिपक्षी नेताले भनेको ठिक हो है भन्ने फिल होस् र त्यस्तो तर्क होस्, तथ्य होस्, आधार होस् र तब न प्रमुख प्रतिपक्षी दलको नेता।
संसदको पहिलो शक्ति कंग्रेस र दोस्रो शक्ति एमाले बीच भएको सात बुँदे सहमतिको जगमा नै एमाले अध्यक्ष ओली प्रधानमन्त्री बनेका थिए। त्यससँगै तेस्रो शक्ति माओवादी र संसदको चौथो शक्ति रासोपा सत्ता बाहिर पुगे। उनीहरू अहिले ओली विरुद्ध एक ठाउँमा छन्। एमाले कंग्रेस बीचको गठबन्धन लम्बिँदै जाँदा विपक्षी दलबीचको सम्बन्ध पनि कसिलो बन्दै गएको छ, जसले प्रचण्ड निर्मित भाष्यलाई जनतासम्म पुर्याउन र प्रचण्डकै पक्षमा जनमत निर्माणको लागि पनि सहज वातावरणको सिर्जना गर्दै लगेको छ। हवस् त आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को विश्लेषणसहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।